के तपाई पनि युट्युब क्रिएटर हुनुहुन्छ? युट्युब क्रिएटर हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। मोनेटाइज गर्नको लागि एक वर्षभित्रमा 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउनु पर्छ। त्यसपछि बल्ल तपाईहरुले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। त्यसभित्र पनि तपाईको पब्लिक भ्यू हुनु पर्यो र पब्लिक वाच टाइम हुनु पर्यो। यदि तपाईको भिडियो प्राइभेट र अनलिस्टेड छ भने त्यसको वाच टाइम काउन्ट हुँदैन। त्यही भएर तपाईहरुले आफ्नो भिडियोलाई पब्लिक गराएर राख्नुहोला। अब च्यानललाई मोनेटाइज कसरी गर्ने सिकौँ कम्प्युटरमा गएर। तपाईको कम्प्युटरमा भएको ब्राउजर ओपन गर्नुहोला। म क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि आफ्नो आइडीलाई लगइन गर्नुहोला। म अलरेडी लगइन गरिसकेको छु, त्यही भएर मेरो यस्तो इन्टरफेस आइरहेछ। त्यसपछि युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। युट्युब स्टुडियोमा गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। कन्टेन्टमा जानुहोला। कन्टेन्टमा गइसकेपछि यस्तो तपाईको भिडियो पब्लिक हुनु पर्यो र तपाईको आफ्नै प्राइभेट भिडियो हुनु पर्यो। त्यसपछि मोनेटाइजमा क्लिक गर्नुहोला। मोनेटाइजमा क्लिक गरिसकेपछि मेरो सबै रेडी भएको छ। युट्युबको रिक्वायरमेन्ट अनुसार 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम मेरो कम्प्लिट भएको छ र भेरिफिकेसन 2 पनि एक्टिभ गरिसकेको छु र मेरो च्यानलमा कुनै पनि किसिमको कम्युनिटी गाइडलाइन स्ट्राइक छैन। अब च्यानललाई मोनेटाइज गर्नको लागि अप्लाई नाउमा क्लिक गर्नुहोला। अप्लाई नाउमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। Channel monetization step 1 review partner program team। त्यसपछि स्टार्टमा क्लिक गरिदिनु होला। स्टार्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। I accept the YouTube partner program term दुईटैमा click गरिदिनु होला। त्यसपछि एक्सेप्ट टिममा क्लिक गर्नुहोला। एक्सेप्ट टिममा क्लिक गरिसकेपछि अलिकति टाइम लिन्छ। देख्न सक्नुहुन्छ साथीहरू, स्टेप 1 मा डन भइसकेको छ। अब स्टेप 2 को लागि स्टेप 2 मा sign up for Google AdSense, त्यसपछि स्टार्टमा क्लिक गरिदिनु होला। स्टार्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यदि तपाईसँग गुगल एकाउन्ट छ भने यस I हेभमा क्लिक गर्नुहोला। यदि तपाईसँग गुगल एकाउन्ट छैन भने नो I do नटमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस आउँछ। कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि तपाईले बनाउन चाहेको एकाउन्ट लगइन गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ गुगल एडसेन्स। त्यसपछि तपाईले बनाउन लागेको आइडी देखाउँछ your website, यसमा केही पनि नगर्नुहोला। त्यसपछि स्क्रोल डाउन गरेर तल आउनुहोला। त्यसपछि get more out of AdSense भनेको छ, त्यसमा यस गरिदिनु होला। चुज गरिसकेपछि त्यसपछि आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला। म नेपाल सिलेक्ट गरिसकेको छु। त्यसपछि स्क्रोल डाउन गर्नुहोला। यस I हेभमा क्लिक गरेर क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ गुगल एडसेन्सको। अब यसमा तपाईहरुले आफ्नो डकुमेन्ट फिल गर्नुपर्ने हुन्छ। सुरुमा देखाइरहेछ कस्टमर इन्फो, त्यसपछि एकाउन्ट टाइपमा इन्डिभिजुअल नै राख्नुहोला। यसमा केही छेडछाड नगर्नुहोला। त्यसपछि तल आउनुहोला। नेम एन्ड एड्रेसमा तपाईको नागरिकतामा जे नाम छ त्यही राख्नुहोला। युट्युबको नेम नराख्नुहोला, तपाईको नागरिकतामा जे छ त्यही नेम राख्नुहोला। त्यसपछि एड्रेस लाइन 1 मा तपाईको पर्मानेन्ट एड्रेस राख्नुहोला। तपाईको नागरिकता जहाँ बनेको छ त्यहीँको एड्रेस राख्नुहोला। नागरिकतामा जुन एड्रेस छ त्यही राख्नुहोला। अहिले एड्रेस चेन्ज भएर गाउँपालिका नगरपालिका भएको छ, त्यसमा केही पनि नराख्नुहोला। तपाईको नागरिकतामा जुन छ त्यही एड्रेस राख्नुहोला। त्यसपछि एड्रेस लाइन 2 मा यदि तपाई दाङको मान्छे दाङमै हुनुहुन्छ भने तपाईको नागरिकता भएको सेम एड्रेस राख्नुहोला र पछाडि पछाडिको साइडमा आफ्नो फोन नम्बर पनि राखिदिनु होला। त्यसपछि सिटी चुज गर्नुहोला। तपाई कुन सिटीमा बस्नुहुन्छ सिटी चुज गर्नुहोला। त्यसपछि सिटीको पोस्टल कोड, तपाईको नजिकको पोस्टल कोड राखिदिनु होला। यदि तपाईले पोस्टल कोड थाहा छैन भने गुगलमा गएर postal code of Nepal search गर्नु, त्यहाँ सबै देखाइदिन्छ पोस्टल कोड। म दाङमा बस्छु, म सर्च गर्छु पोस्टल कोड अफ दाङ। त्यसपछि दाङको सबै पोस्टल कोड देखाइदिन्छ। हाल मैले दाङमा छु, म दाङको पोस्टल कोड राख्छु। पोस्टल कोड राखिसकेपछि तल आउनुहोला, तपाईले आफ्नो फोन नम्बर राखिदिनु होला। सबै गरिसकेपछि फेरि एकचोटि हेर्नुहोला, तपाईले फिल गरेको सबै राम्रो छ कि राम्रो छैन भनेर एकचोटि फेरि राम्रोसँग हेर्नुहोला। हेरिसकेपछि सबमिटमा क्लिक गरिदिनु होला। यस्तो इन्टरफेस आउँछ, रिटेक्टिङ your to YouTube. पहिले रिटेक नगर्नुहोला, यो आफै रिटेक हुन्छ। एकछिन यो टाइम लिन्छ। देख्न सक्नुहुन्छ साथीहरू, स्टेप 2 प्रोसेसिङमा गइसकेको छ। यदि तपाईको कन्टेन्ट ओरिजिनल छ भने स्टेप 2 पनि डन देखाउँछ। अब हामी वेट गर्छौँ। मैले फेरि पुरा 24 घन्टापछि फेरि आफ्नो युट्युबलाई ओपन गरेँ। ओपन गरिसकेपछि आफ्नो लोगोमा जानुहोला, त्यसपछि युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। वाउ, युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि मेरो च्यानल मोनेटाइज भइसकेको छ। यहाँ भनेको छ congratulation, you has been accepted in for to YouTube partner program, you can now monetization your video and access support. मेरो च्यानल मोनेटाइज भइसकेको छ। त्यसपछि कन्टेन्टमा जान्छु, कन्टेन्टमा पनि डलरको निशान आइसकेको छ। यो भिडियो अलरेडी नै लामो भएको हुनाले यति नै। अर्को भिडियोमा भिडियोलाई मोनेटाइज कसरी गर्ने र कुन एड्स अन गर्ने र कुन एड्स अफ गर्ने सबै जानकारी दिने नै छु। आशा गर्छु तपाईहरूलाई यो भिडियो मन परेको होला। यदि भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि अन गरिदिनु होला।